नमस्ते। उच्च कोलेस्ट्रोल जुन हामी हाई कोलेस्ट्रोल भन्छौँ, त्यसको लक्षण नहुँदा पनि लक्षण, मलाई हाई कोलेस्ट्रोल छ तर यसको केही लक्षण छैन, त्यसैले मैले यसको बारेमा चिन्ता गर्नु पर्दैन, औषधि खानु पर्दैन कि म अरू मान्छेभन्दा कम चिल्लो खान्छु तर मेरो कोलेस्ट्रोल जहिले पनि हाई हुन्छ। अरू व्यक्तिलाई हेर्छु उनीहरूले त धेरै खान्छन् चिल्लो कुराहरू तर उनीहरूको कोलेस्ट्रोल नर्मल हुन्छ, यस्तो किन? धेरैको प्रश्न हुन्छ। म औषधि खाएँ, मेरो कोलेस्ट्रोल हाई थियो र मैले फेरि छोडेँ, फेरि मेरो कोलेस्ट्रोल बढ्यो, डाक्टर साहब यस्तो किन भयो भनेर। मेरो कोलेस्ट्रोल त जहिले पनि हाई हुन्छ, 200 250 ट्राइग्लिसराइड र कोलेस्ट्रोलहरू हाई भइरहेको छ तर मलाई केही प्रब्लम भएको छैन, त्यसले यसले मलाई बिगारेको छैन कि भनेर धेरैले क्वेसन गर्छन्। कसै कसैले त मेरो कोलेस्ट्रोल नर्मल छ डाक्टर साहब तर किन मैले औषधि खाइराख्नु पर्ने भनेर पनि क्वेसन आउँछ। अनि कसै कसैले के गर्छ भने कोलेस्ट्रोल हाई भएपछि औषधि दिइन्छ अनि औषधि खाएको केही 1-2 हप्तामै टेस्ट गरेर मेरो कोलेस्ट्रोल त नर्मल भयो, अब यो बन्द गर्ने कि भनेर बन्द गरेर आउँछन् धेरैले। धेरैले विशेष गरेर अहिलेको परिस्थितिमा ब्लड टेस्ट गरेका छैन, अब के गर्ने, मैले औषधि बन्द गरौँ कि मैले टेस्ट नगरिकन औषधि खाइरहेको छु कोलेस्ट्रोलको, यो त राम्रो कुरा होइन, यसको त यो त औषधिको साइड इफेक्टहरू धेरै छ कोलेस्ट्रोलको औषधिको, नखाने हो कि भनेर पनि धेरैको हुन्छ। धेरैको यो पनि प्रश्न हुन्छ कि डाक्टर साहब औषधि नखाउँ र खानाबाट नै कन्ट्रोल गरौँ। त्यो स्वाभाविक पनि हो, अहिलेको यङ मान्छेमा पनि हामी देख्छौँ कोलेस्ट्रोल हाई भएको, अनि उनीहरूको हुन्छ कि होइन डाक्टर साहब खाना नखाइकन औषधिले बिना औषधि यसलाई कन्ट्रोल गरौँ कि भनेर पनि हुन्छ। जाँच कति कति दिनमा फरकमा गर्ने, कोही कोहीले एक हप्तामै रिपिट गरेर हेर्छन् कि मेरो कोलेस्ट्रोल अब नर्मल भयो, अब खानु पर्दैन कि भनेर। कोलेस्ट्रोल र ट्राइग्लिसराइडमा के फरक छ, गुड कोलेस्ट्रोल र ब्याड कोलेस्ट्रोलमा के फरक छ, गुड कोलेस्ट्रोल बढाउनको लागि के गर्नुपर्छ, यस्ता धेरै क्वेसन्सहरू। चिल्लो न बाहेक अरू कुराबाट पनि कोलेस्ट्रोल बढ्छ कि, अनि फिस ओइलहरूको प्रयोग गर्ने कि नगर्ने, धेरै प्रश्नहरू जुन हामी फेस गर्छौँ ओपिडीमा बिरामी हेर्दाखेरि, त्यो क्वेसन्सहरूको एन्सर यो लाइभ भिडियो मार्फत म सेयर गर्दैछु र यो एकदमै इन्फर्मेसन यसमा छ, तपाईँहरू यसलाई भिडियोलाई अवश्य सेयर गर्नुहोला। सबभन्दा पहिला कुरा त हामीले के हेर्नु पर्यो भने लक्षण नहुँदै औषधि खानुपर्ने या यसको बारेमा सावधानी लिनुपर्ने हुन सक्छ। किनभने जुन हामीले भन्छौँ कि लक्षण भए कोलेस्ट्रोल रगतमा भएपछि कुन बेलामा यसको लक्षण देखाउँछ भने पहिला बुझ्नु पर्यो। के हुन्छ भने हामीले कोलेस्ट्रोल नर्मल हुँदैमा के हुन्छ भने कोलेस्ट्रोल तपाईँको रगतमा हाई भयो भने यो रक्त सञ्चार प्रणालीमा यो जुन तपाईँ फोटो हेर्न सक्नुहुन्छ, यो रगतको नलीको फोटो हो। यो फोटो जुन अहिले एकदमै सफा छ, यहाँ बिचमा कोलेस्ट्रोल जमेको छैन, सेतो छ, यो सामान्य मान्छेको रक्तनली हो। जब हामी हेर्छौँ यो पहेँलो बोसो, यो बोसो जमेको यो रगतमा के हुन्छ भने हामीलाई यति थाहा छ कि चिल्लो कुराहरू सतहमा जान्छ। रक्त सञ्चार हुने बेलामा जति पनि फ्याटी कुराहरू छ त्यो चाहिँ बाहिर त्यो भित्तामा जुन फलामको रडमा जुन यो फलामको पाइपमा खिया लागे जस्तो हुन्छ नि त्यहाँ भित्र जम्ने, त्यस्तै कोलेस्ट्रोल जुन पहेँलो छ त्यो भित्र चाहिँ वालमा जम्छ र यो मुटुको रक्तनलीमा, मस्तिष्कको रक्तनलीमा, यस्तै इम्पोर्टेन्ट मृगौलाको रक्तनलीमा, आन्द्राको रक्तनलीहरूमा गएर बस्छ। अनि यो बस्ने प्रक्रिया एकदम बिस्तारै बिस्तारै महिनौ वर्षौं लागेपछि हुने हो। अब 20 वर्षको मान्छेको कोलेस्ट्रोल हाई छ भने 40 वर्षसम्ममा बल्ल उसलाई 80% ब्लकेज होला मानव एकछिनको लागि, भन्नाले कति दिन कोलेस्ट्रोल हाई भएपछि समस्या आउँछ। त्यसैले प्राय यसको लक्षण हुँदैन। यसको उपचारको तरिका भनेको रगतमा कति छ त्यसको आधारमा गरिने हो, यो लक्षणको आधारमा गरिँदैन। लक्षण भनेको जब व्यक्तिलाई एडभान्स प्रब्लम भइसक्छ, मुटुको नलीमा, ब्रेनको नलीमा ब्लकेज धेरै भइसकेपछि बल्ल यसको लक्षण देखिन्छ। जस्तै कोही व्यक्तिको 80% भन्दा बढी मुटुको नली जाम भयो भने बल्ल उसको कोलेस्ट्रोल, बल्ल उसलाई छाती दुख्छ। यो पिक्चरमा तपाईँ हेर्न सक्नुहुन्छ, माथिको पुरै नर्मल छ, त्यसपछि अलिअलि पहेँलो भनेको 40-50% ब्लकेज, अनि यो अर्को चाहिँ 80-90% ब्लकेज।
अब यो अवस्थामा पुगेपछि मात्रै उसलाई छाती दुख्ने हुन्छ, यो अवस्थामा त उसलाई छाती दुख्दैन। भन्नाले हामीलाई जब लक्षण एडभान्स भएपछि औषधि खाने हो भने यसको कोलेस्ट्रोलको उपचार भनेको प्रिभेन्सन हो। ब्लकेज हुनै नदिनको लागि के गर्ने, हार्ट एट्याक हुनै नदिनको लागि के गर्ने हो। त्यसैले लक्षणको हामीले इन्तजार गर्न मिल्दैन। कोलेस्ट्रोल हाई भएको केसमा लेभल, ब्लडको लेभल हेरेर औषधि दिने कि नदिने या खानपिनको कुराहरू त्यो अगाडि नै हुनुपर्छ। प्रिभेन्सन हो यसको उपचार, हामीले बुझ्नुपर्छ। एकचोटि ब्लकेज भइसकेपछि त्यो ब्लकेज घट्ने सम्भावना एकदम कम छ अनि ब्लकेज हराउने सम्भावना त एकदमै रेयर छ। त्यसैले हामी के देख्छौँ भने एकचोटि ब्लकेज भएपछि औषधि आजीवन खानुपर्ने प्राय केसमा हुन्छ। त्यसैले कोलेस्ट्रोल बढ्नै नदिनु र यसलाई सधैँको लागि नियन्त्रणमा राख्नुपर्छ। अब अर्को महत्त्वपूर्ण क्वेसन, म त चिल्लो धेरै खाँदिनँ तर मेरो कोलेस्ट्रोल हाई छ किन हो? कोलेस्ट्रोल हाम्रो रगतमा जुन हामी जाँच गर्छौँ ट्राइग्लिसराइड या कोलेस्ट्रोल हाम्रो कति छ, यो केमा भर पर्छ भने एउटा तपाईँको खानामा, लाइफस्टाइलमा र अर्को जेनेटिक मेटाबोलिजममा। मेटाबोलिजम भनेको हाम्रो शरीरमा पनि कोलेस्ट्रोलको उत्पादन हुन्छ र त्यो कोलेस्ट्रोललाई युटिलाइज पनि गर्छ, शरीरले त्यसलाई युज पनि गर्छ, निष्कासन पनि गर्छ, इलिमिनेसन पनि गर्छ, त्यसलाई भनौँ मेटाबोलिजम। मेटाबोलिजम अब कोही व्यक्तिको कोलेस्ट्रोलको मेटाबोलिजम फास्ट हुन्छ, उसको उत्पादन कोलेस्ट्रोलको प्रोडक्सन रगतमा कम हुन सक्छ। भन्नाले त्यो व्यक्तिले बढी कोलेस्ट्रोल युक्त खानेकुरा खाए भने पनि उसको पाचन तन्त्रले, उसको मेटाबोलिजमको जुन सिस्टम छ त्यो सिस्टमले त्यसलाई पचाउँछ र उसको रगतमा कोलेस्ट्रोल हाई हुन सक्दैन। म एउटा सानो इक्जाम्पल दिन्छु। महिलाहरूमा मेनोपज भन्दा अगाडि 45 वर्षभन्दा कमका अधिकांश महिलाहरूमा जति आइसक्रिम खाए पनि यो चक्लेट्सहरू बढी तपाईँ हेर्नुहुन्छ, यङ फिमेलहरू बढी खानुहुन्छ, उहाँहरूको कोलेस्ट्रोल नाप्नुहोस् नर्मल हुन्छ। किन? किनभने हार्मोनले प्रोटेक्सन गरेको हुन्छ अधिकांश केसमा। यसको मतलब महिलाहरूले धेरै यो चिल्लो खान मिल्छ भन्न खोजेको होइन, तर उनीहरूको रगतमा हेर्नुहोस् प्रोटेक्सन। त्यसैले यो के छ भने यो जेनेटिकली डिटरमाइन्ड हुन्छ कि कुनै व्यक्तिको कोलेस्ट्रोलको पचाउने क्षमता बढी र कोही व्यक्तिमा कम। भन्नाले मेरो घरमा अरू मान्छेलाई कोलेस्ट्रोल नभए पनि मेरो जुन प्रणाली छ कोलेस्ट्रोललाई फ्याटलाई पचाउने, त्यो चाहिँ मेरो कमजोर भयो भने म थोरै चिल्लो खाए पनि मेरो कोलेस्ट्रोल बढ्न सक्छ कम्पेयर टु अदर पिपुल। त्यसैले यदि तपाईँले धेरै प्रयास गर्नुभएको छ र तपाईँको कोलेस्ट्रोल चाहिँ हाई नै छ भने तपाईँले औषधिको मद्दत लिनुपर्ने हुनसक्छ। यसबाट यही बुझ्नुपर्छ कि डाइट एलोनले डिसाइड गर्दैन, भित्रको सिस्टम कस्तो छ त्यो पनि इम्पोर्टेन्ट छ। प्राय व्यक्तिले औषधि जब खानुहुन्छ कोलेस्ट्रोल तुरुन्तै केही दिनमै हामी नाप्छौँ कोलेस्ट्रोल घटिहाल्छ, किनभने औषधि एकदमै पावरफुल मेथड हो कोलेस्ट्रोललाई घटाउने। तर त्यो औषधिले कोलेस्ट्रोललाई टेम्पोररी घटाएको हो, लङ टर्मको लागि घटाएको होइन। जति दिनसम्म तपाईँ औषधि खानुहुन्छ तपाईँको कोलेस्ट्रोल घट्छ, किनभने तपाईँको कोलेस्ट्रोल बढेको कारण के थियो? डाइट थियो कि एक्सर्साइज थियो कि जेनेटिक थियो, तपाईँलाई थाहा छैन। डाइटले गर्दा रहेछ, डाइट कन्ट्रोल गर्नुहुन्छ भने तपाईँलाई औषधि पछि बन्द गर्न मिल्यो। एक्सर्साइजको कमीले तपाईँको कोलेस्ट्रोल बढेको रहेछ भने एक्सर्साइज कम गर्नुभयो, बढाउनु भयो भने तपाईँको औषधि पछि बन्द हुन्छ। तर तपाईँलाई जेनेटिकली भित्री कारणले यदि भएको रहेछ भने तपाईँले बन्द गर्न सक्नुहुन्न। फेरि तपाईँले डाइटमा चाहे जस्तो कन्ट्रोल गर्नु भएन र औषधिमा मात्रै निर्भर हुनुहुन्छ भने तपाईँको कोलेस्ट्रोल कसरी घट्छ त? त्यसैले कोलेस्ट्रोल हाई भएपछि तपाईँ औषधि स्टार्ट गर्नुभयो भने डाक्टरको निगरानी अनुसार त्यसलाई कन्टिन्यू गर्नुहोस् केही दिनसम्म, केही महिनासम्म, हुनसक्छ वर्षसम्म। अनि बिस्तारै आफ्नो लेभल हेर्दै, आफ्नो लाइफस्टाइल डाइटहरूलाई इम्प्रुभ गर्दै, कोलेस्ट्रोलमा कन्ट्रोलमा राखेर हेर्नुहोस्। अनि तपाईँको यदि औषधि नखाँदा पनि भइरहेछ भने बल्ल तपाईँले बिस्तारै सजेसन अनुसार बन्द गर्ने हो, यत्तिकै बन्द गर्न मिल्दैन। अनि कहिले पनि यो नसोच्नुहोस् कि तपाईँको ट्राइग्लिसराइड 250 300 छ, तपाईँको ब्याड कोलेस्ट्रोल 150 भन्दा माथि छ, अनि तपाईँलाई केही लक्षण छैन भने डाक्टर साहब मलाई त केही गर्नु पर्दैन, मलाई अहिलेसम्म केही भएको छैन भने नसोच्नुहोस्। यो एकदमै रङ डिसिजन हुनसक्छ, किनभने कोलेस्ट्रोलले मैले जुन अघि देखाएँ प्रत्येक दिन प्रत्येक क्षण हाम्रो रक्तनलीहरूमा टाँसिरहेको हुन्छ र 50% सम्म त लक्षणै हुँदैन। त्यो चाहिँ 70-80% पुगेपछि बल्ल मान्छेलाई छाती दुख्ने, हिँड्दाखेरि छाती दुख्ने लक्षणहरू आउँछ। त्यसैले हामी यो अन्धकारमा चाहिँ बस्नुहुन्न कि मलाई लक्षण छैन, म कोलेस्ट्रोल खाउँ न औषधि खाउँ नखाउँ, म खानामा प्रिकसन लिउँ नलिउँ, यो चाहिँ महाभुल हुन्छ। र एकचोटि 40-50% ब्लकेज भइसकेपछि तपाईँ औषधि खाएर पनि त्यो बढ्ने प्रक्रियालाई रोक्न सकिन्छ, त्यो घटाउन चाहिँ एकदमै गाह्रो छ। केही रिसर्चहरू छ त्यसको बारेमा, त्यो चाहिँ म अहिले यहाँ भन्न मिल्दैन, तर यति बुझ्नुहोस् कि कोलेस्ट्रोल ब्लकेज भएपछि गाह्रो छ, त्यसैले त्यो हुनै नदिनु राम्रो कुरा। त्यसपछि मैले जाँच गरेको छैन, मैले औषधि खाइरहेको थिएँ, अब म के गरौँ? यो तपाईँहरूले यसमा अहिले लेखिरहनु भएको छ, क्वेसन पनि सोधिरहनु भएको छ र धेरै यो अहिलेको अवस्थामा यो कमन प्रब्लम पनि हो। यदि तपाईँलाई कसैले ट्राइग्लिसराइडको या ब्याड कोलेस्ट्रोलको औषधि कसैले प्रिस्क्राइब गर्यो 3 महिना 6 महिना अगाडि र अहिले कुनै कारणले जाँच गर्न सक्नु भएको छैन भने कन्टिन्यू गर्नुहोस्, किनभने तपाईँले पहिला खानु भएको थियो र अहिले यसलाई कन्टिन्यू गर्दाखेरि केही प्रब्लम छैन। तपाईँ यसलाई लामो समयसम्म 6 महिना 1 वर्ष 2 वर्षसम्म ढुक्कसँग टेस्ट नगरी पनि खान सक्नुहुन्छ, किनभने तपाईँलाई र तपाईँको डक्टरलाई थाहा छैन कि कोलेस्ट्रोल जुन तपाईँको हाई थियो र जुन बेला औषधि चलाइयो त्यो बेला मुटुमा ब्लकेज यसले गरिसकेको थियो कि थिएन। हामी एन्जियोग्राफी प्राय गर्दाखेरि हामी के देख्छौँ भने ब्लकेज 30 वर्ष 40 वर्ष 45 वर्षको मान्छेमा ब्लकेज हामी प्राय भएको देख्छौँ। अलिकति पनि ब्लकेज त अधिकांश मान्छेमा हुन्छ। रिसर्चले पनि यो कुरा साबित गरेको छ कि यो ब्लकेज त एकदमै कमन हो आफ्टर 30 इयर्स भनौँ हाम्रो साउथ एसियन पपुलेसनमा। त्यसैले मेरो सल्लाह के छ भने कोलेस्ट्रोलको औषधिले यदि कसैलाई ठुलो साइड इफेक्ट गरेको छैन भने यो औषधि तपाईँको हाई थियो भने तपाईँ चेकअप नगरिकन खानुहोस्। अहिले 6 महिनापछि तपाईँ डक्टर कहाँ जचाउनु होला, त्यो बेला बन्द गर्नुहोस्, तर बढी खाएर बिग्रिँदैन। यो कुरा चाहिँ दिमागमा हुनुपर्छ, यो कुरा हामीले बुझ्नै पर्छ कि बढी खाएर तपाईँलाई बिग्रिँदैन हो। साइड इफेक्टको कुरा चाहिँ छ, कोलेस्ट्रोलको औषधिहरूको पर्याप्त साइड इफेक्ट छ, भन्नुपर्दा धेरै साइड इफेक्ट छ कोलेस्ट्रोलको औषधिको, तर साइड इफेक्ट भएर पनि यो धेरै महत्त्वपूर्ण र प्रभावकारी मेडिसिन हो। कुनै पनि कुराको साइड इफेक्ट त छ, सबै कुराको हामीले कसरी हेर्नुपर्छ भने यसको गुड इफेक्ट कति छ र यसको ब्याड इफेक्ट कति छ, र गुड र ब्याडलाई हामी ब्यालेन्स गरौँ। ब्यालेन्स गर्न सक् उपचार मेडिकल साइन्स यसै उसमा आधारित छ कि मैले दिएको ट्रिटमेन्टले बिरामीलाई हानि कति गर्छ र फाइदा कति गर्छ। फाइदा धेरै गर्छ र हानि गर्ने सम्भावना एकदम कम छ भने हामीले त्यो उपचारमा जानुपर्छ, फाइदातिर जानुपर्छ। त्यसैले कोलेस्ट्रोल तपाईँको पहिला बढी थियो भन्नाले तपाईँ औषधि खानुहुन्छ भने यसमा चाहिँ तपाईँलाई नोक्सानभन्दा फाइदा बढी छ। कोलेस्ट्रोलको औषधिको प्राय साइड इफेक्ट भनेको खुट्टाहरू दुख्ने, जिउ दुख्ने र लिभरका बिरामीहरूलाई, कलेजोको समस्या भएको बिरामीहरूलाई कहिलेकाहीँ लिभरमा असर गर्ने सम्भावना हुन्छ र कसै कसैलाई डायबिटिज पनि बढाउने सम्भावना हुन्छ। तर ओभरअल सबै कुरा हेर्दाखेरि हामीले औषधिमा हामीले हेरेको औषधिलाई कन्टिन्यू गर्नेतिर हामी जाँदा राम्रो हुन्छ। अब खानाबाट नै कन्ट्रोल गर्न मिल्छ कि मिल्दैन हो, धेरै अन्तर्राष्ट्रिय स्तरका गाइडलाइनहरूले यही कुरालाई प्रमोट गर्छ कि हामीले सकेसम्म कोलेस्ट्रोललाई खानाबाट नै कन्ट्रोल गर्ने हो, किनभने 20-30 इयर्समा कसैको कोलेस्ट्रोल हाई भयो, अब लाइफ लङ यो प्रब्लमको लागि औषधि लिनु त्यति राम्रो कुरा होइन, तर सकेसम्म हामीले खानाबाट कन्ट्रोल गर्नुपर्छ। तर खानाबाट कन्ट्रोल हुन्छ कि हुँदैन त्यो महत्त्वपूर्ण छ। तपाईँले कन्ट्रोल गर्न सक्नु भएन भने अनि त फेरि ब्लकेज हुन्छ। यदि मैले खानाबाट कन्ट्रोल गरेन भने औषधि, त्यसैले पहिलो विकल्प भनेको तपाईँ यदि उच्च जोखिममा, हार्ट एट्याकको उच्च जोखिममा हुनुहुन्न भने सकेसम्म डाइट र एक्सर्साइजबाट घटाउनुपर्छ। डाइटमा के के हुन्छ म भन्छु। एक्सर्साइज चाहिँ धेरै महत्त्वपूर्ण कुरा होइन कोलेस्ट्रोल घटाउने, किनभने एक्सर्साइजले अलिकति टिजी ट्राइग्लिसराइडलाई घटाउँछ, ब्याड कोलेस्ट्रोललाई घटाउँछ र यसले गुड कोलेस्ट्रोल बढाउँछ। एक्सर्साइज अलिकति हेल्प 20-30% कोलेस्ट्रोलको मात्रालाई एक्सर्साइजले घटाउँछ। तर डाइट मेन कुरा हो, जुन हामीले जति डाइटमा बुझ्दाखेरि तपाईँ समग्र रूपमा मैले यो डिटेल भन्न सक्दिनँ, तर यति मात्रै बुझौँ कि एनिमल प्रोडक्ट्स जुन जनावरबाट आउने खानेकुराहरू छ, एनिमल प्रोडक्ट्सले कोलेस्ट्रोल बढाउँछ र प्लान्ट प्रोडक्ट्सले कोलेस्ट्रोललाई घटाउँछ, यति बुझौँ। एनिमल प्रोडक्ट्समा सबै मासुजन्य कुराहरू, चाहे त्यो कुखुराको सेतो मासु होस् चाहे खसीको मासु, जुन पनि रेड मिट या व्हाइट मिट सबैले कोलेस्ट्रोल बढाउँछ, माछा बाहेक। माछाले कोलेस्ट्रोललाई घटाउँछ, गुड कोलेस्ट्रोल बढाउँछ। तर माछालाई हामीले राम्रो तरिकाले खानु पर्यो, एकदमै फ्राई गरेर, डिप फ्राई गरेर खायौँ भने यसले हामीलाई केही फाइदा गर्दैन। र अर्को एनिमल प्रोडक्ट्समा आउँछ दुधजन्य खानेकुराहरूमा पनि कोलेस्ट्रोल हाई हुन्छ र दुग्धजन्य खानेकुरा यदि हामी धेरै खायौँ भने यसले पनि कोलेस्ट्रोल बढाउँछ। धेरैजनाले सोध्नुहुन्छ, डाक्टर साहब म त शाकाहारी हुँ, दुध त खानै पर्यो बोनको लागि, क्याल्सियमको लागि, अब के गर्ने हो? दुधको सट्टामा हामी दही प्रयोग गर्न सक्छौँ, किनभने दहीमा धेरै कोलेस्ट्रोल चाहिँ हुँदैन, कम हुन्छ दुधको तुलनामा। र दुध पनि हामीले स्किम्ड मिल्क जुन भन्छ, लो फ्याट मिल्क, यदि त्यो खायौँ तरहरू हटाएर थोरै मात्रामा खान मिल्छ र दही हामी बढी खान सक्छौँ। तर दुधजन्य कुराहरू, पनिरहरू, तपाईँ यदि कोलेस्ट्रोल कन्ट्रोल गर्न तपाईँलाई गाह्रो भइरहेछ भने दुधजन्य खानेकुराहरूलाई स्टप गर्नै पर्छ जस्तो मलाई लाग्छ। र म प्राय आफ्नो बिरामीहरूलाई दुध चाहिँ बन्द गर्न नै सल्लाह दिन्छु, किनभने यदि तपाईँ क्याल्सियम, भिटामिन डी अरू तरिकाले हामी लिन सक्छौँ, तर कोलेस्ट्रोल हाई भएर मुटुमा ब्लकेज भयो भने त्यो त समस्या हुन्छ। त्यसैले हामी यतातिर चाहिँ ध्यान दिन जरुरी देख्छौँ। अब प्लान्ट प्रोडक्ट्सहरू जति छ, रेसादार खानेकुराहरू, यसले चाहिँ हाम्रो ब्याड कोलेस्ट्रोललाई आन्द्रामा एब्जर्प्सन गरेर घटाइदिन्छ। त्यसैले यो प्लान्ट प्रोडक्ट्सहरू अति नै महत्त्वपूर्ण हाम्रो खानामा चाहिँ हुनुपर्छ। यो चाहिँ कोलेस्ट्रोलको लागि राम्रो मानिन्छ, गुड कोलेस्ट्रोल बढाउँछ, ट्राइग्लिसराइड र ब्याड कोलेस्ट्रोलहरू घटाउँछ। अब धेरैलाई के लाग्छ होला भने यो चिल्लो खानेकुराले मात्रै कोलेस्ट्रोल बढाउँछ भने पनि होइन, चुरोटले पनि ब्याड कोलेस्ट्रोल बढाउँछ र गुड कोलेस्ट्रोल घटाउँछ। मदिराले ट्राइग्लिसराइड बढाउँछ, ब्याड कोलेस्ट्रोल बढाउँछ। त्यसै गरी गुलियो खानेकुराहरू जुन हामी कार्बोहाइड्रेट रिच डाइट भन्छौँ, कम्प्लेक्स कार्बोहाइड्रेट होइन कि रिफाइन्ड कार्बोहाइड्रेट, त्यो भनेको गुलियो कुराहरू, चिनीयुक्त खानेकुराहरू जुन हामी भन्छौँ, त्यो चिनीयुक्त खानेकुराहरू जति पनि हामी मिठाई भनौँ या जे पनि हामी देख्छौँ या फ्राइड आइटमहरू, त्यसले चाहिँ चिल्लो नभएर पनि हाम्रो कोलेस्ट्रोल बढाउन सक्छ। त्यसैले हामी यस्तो कुराहरूमा पनि ध्यान दिउँ कि यो मांसाहारी नभएर पनि र चिल्लो नदेखिएर पनि यो कुराहरूले हाम्रो ट्राइग्लिसराइड र कोलेस्ट्रोललाई बढाएको हुन सक्छ। धेरै बिरामीहरू जो अलिकति बुझ्नुहुन्छ कोलेस्ट्रोलको बारेमा, उहाँहरूलाई चिन्ता हुन्छ कि डाक्टर साहब मेरो ब्याड कोलेस्ट्रोल त एकदम कम छ, म ब्याड कोलेस्ट्रोल बढाउन के गरौँ भनेर। हेर्नुहोस्, पहिला ब्याड कोलेस्ट्रोलको यो सरी गुड कोलेस्ट्रोल कम छ, यसलाई बढाउन के गर्ने भनेर। गुड कोलेस्ट्रोलको पहिलाको कन्सेप्ट थियो कि गुड कोलेस्ट्रोल राम्रो छ, राम्रो हुन्छ, यसले चाहिँ न्युट्रलाइज गर्छ, ब्लकेजलाई रोक्छ, केही हदसम्म कुरा साँचो पनि हो। तर यदि हाम्रो गुड कोलेस्ट्रोल शरीरमा राम्रो छ भने यसलाई पोजिटिभ पोइन्ट मान्नुपर्छ। तर गुड कोलेस्ट्रोल धेरै लो भएर पनि धेरै बिग्रिने पनि हुँदैन। तर गुड कोलेस्ट्रोलले के देखाउँछ भने यो व्यक्तिको फिटनेस, हेल्थ, डाइट सबै राम्रो हो अनि मात्रै उसको गुड कोलेस्ट्रोल बढी हुन्छ। जस्तै जो चुरोट खाँदैन उसको गुड कोलेस्ट्रोल बढी हुन्छ, जो एक्सर्साइज धेरै गर्छ उसको गुड कोलेस्ट्रोल बढी हुन्छ, जो मान्छेको डाइट भने चिल्लो गुलियो कुराहरू कम खान्छ उनीहरूको गुड कोलेस्ट्रोल बढी हुन्छ। अर्थात् गुड कोलेस्ट्रोलले इन्डाइरेक्टली के भन्छ भने यदि हामीले हाम्रो लाइफस्टाइल, डाइटरी प्याटर्न यदि राम्रो छ भने हाम्रो गुड कोलेस्ट्रोल राम्रो हुन्छ नै र यसलाई बढाउनको लागि मेडिसिन चाहिँ खानु पर्दैन, तपाईँले फिजिकल गरेर लाइफस्टाइल राम्रो गरेर गर्ने हो। धेरैले आजभोलि फिस ओइल खान्छन् अनि प्राय म के देख्छु भने विदेशबाट छोराछोरीले पठाउँछन् फिस ओइल, र अहिले जति पनि नयाँ रिसर्च र गाइडलाइनहरू छ यसले चाहिँ फिस ओइलहरूलाई नखाने भन्छ कोलेस्ट्रोलको लागि, किनभने यो ओइल खाएर अरू तरिकाबाट गर्ने, तपाईँ फिस ओइल एउटा औषध, त्यो पनि एउटा औषधिकै फर्म भयो, त्यो खाएर चाहिँ तपाईँ कोलेस्ट्रोललाई नियन्त्रण गर्नुहुन्छ भने नसोच्नुहोस्। धेरैले क्वेसन सोधिरहनु भएको छ फ्रुट्सको बारेमा। फ्रेस फ्रुट्सले जति पनि हामी खान सक्छौँ यसले चाहिँ गुड कोलेस्ट्रोललाई राम्रो गर्ने। मैले भने फ्रुट्स भनेको के हो? शाकाहारी कुरा हो र प्लान्टबाट आउने खानेकुरा हो। प्लान्टबाट आउने ड्राई फ्रुट्सहरू पनि प्लान्ट्सबाट आउने खानेकुरा हो। त्यसैले हामी चाहिँ यो प्लान्टबाट आउने खानेकुरा जति खाए पनि हाम्रो कोलेस्ट्रोल इम्प्रुभ गर्छ, यसले बिगार्दैन। तर प्लान्ट्सबाटै उत्पादन गरिने अर्को खानेकुरा भनेको खाने तेल हो, जुन हामी ओइल्स, जुन हामी तोरीको तेलको कुरा गर्छौँ, हामी ओलिभ ओइलको कुरा गर्छौँ, जति पनि ओइल्सहरू छन् यिनीहरू पनि कोलेस्ट्रोललाई धेरै असर गर्ने हो। तर यो ओइललाई सही तरिकाले हामी प्रयोग गर्यौँ भने यसले चाहिँ कोलेस्ट्रोललाई नराम्रो असर गर्दैन। तर जब ओइललाई हामी हिट गरेर तताएर खानेकुरालाई त्यसमा फ्राई गरेर जब हामी खान थाल्छौँ, त्यो ओइलमा मोनो अनसेचुरेटेड र पोली अनसेचुरेटेड फ्याट हुन्छ, जसले चाहिँ गुड कोलेस्ट्रोललाई बढाउँछ। त्यो राम्रो हो। तपाईँको गुड कोलेस्ट्रोल 40 भन्दा माथि छ, 45 भन्दा माथि छ भने यसलाई धेरै राम्रो मानिन्छ। तर ओइलले गुड कोलेस्ट्रोललाई बढाउँछ, तर यदि ओइललाई हामीले धेरै हिट गर्यौँ, धेरै ततायौँ भने, खानेकुराहरूमा फ्राई गर्यौँ भने त्यो अनसेचुरेटेड त्यो सेचुरेटेडमा कन्भर्ट गर्छ र यसले हाम्रो ब्याड कोलेस्ट्रोल बढाउन थाल्छ। त्यसैले ओइल प्लान्टबाट आउने राम्रो खानेकुरा भए पनि यसको सही प्रयोग हामी गर्दैनौँ, किनभने हामी जहिले पनि यसलाई खानेकुरालाई फ्राई गरेर खान्छौँ। त्यसैले अब समग्र रूपमा हेर्दाखेरि जुन मैले अहिले अलिकति क्वेसन्सहरू पनि हेरिरहेको छु, तपाईँहरूले धेरैले टिजीको औषधिको बारेमा लेख्नु भएको छ। यो सबै औषधिहरू तपाईँ नाम चेन्ज गरेर पनि खान सक्नुहुन्छ। अहिलेको अवस्थामा कहिले अलिकति डोज तलमाथि भए पनि फरक पर्दैन तपाईँ कुनै औषधि खाइरहनु भएको छ भने। तर जति चाहिँ तपाईँको कोलेस्ट्रोल हाई थियो, तपाईँलाई कुनै डाक्टरले एडभाइस गरेका छन् औषधि, त्यो चाहिँ यो बेलामा चाहिँ अर्को 3 महिना 6 महिना चाहिँ ढुक्कसँग खानुस्। तपाईँ त्यसपछि चेक गर्नुहोस्। चेक गर्न हतार हुँदैन, 3 देखि 6 महिनामा कोलेस्ट्रोलको जाँच रिपिट गरेर हेर्ने हो र कुनै कारणले मैले रिपिट गर्न सकेको छैन भने मैले त्यो औषधि चाहिँ खाइराख्नुपर्छ। र म प्राय के देख्छु भने तपाईँ पहिला खानु भएको थियो र अहिले चेक गर्न सक्नु भएको छैन भने तपाईँ फेरि त्यो औषधि डाक्टरलाई नसोधिकन पनि रिस्टार्ट गर्न सक्नुहुन्छ। ट्राइग्लिसराइडको मैले क्वेसनहरू धेरै देखिरहेको छु। ट्राइग्लिसराइडको बारेमा नर्मल ट्राइग्लिसराइड 150 भन्दा कम हुनुपर्छ, ब्याड कोलेस्ट्रोल एलडिएल 100 भन्दा कम हुनुपर्छ। यदि तपाईँको योभन्दा बढी छ, मानौ ट्राइग्लिसराइड 150 देखि 250 सम्म छ भने केही दिनसम्म तपाईँ वाच गर्न सक्नुहुन्छ। 250 300 भन्दा बढी भइरहेको छ, अपडाउन भइरहेको छ भने तपाईँ औषधि खानु राम्रो। तर औषधि फर्स्ट कुरा होइन, यो चाहिँ विचार गरौँ, किनभने हामीले सकेसम्म डाइट्सबाट हामीले कन्ट्रोल गर्न सक्नुपर्छ, एक्सर्साइजबाट कन्ट्रोल गर्न सक्नुपर्छ, भएन भने मात्रै औषधि खाने हो। र डायबिटिजको बिरामीलाई, चुरोट खाने व्यक्तिहरूलाई, फ्यामिलीमा हार्टको प्रब्लम भएको व्यक्तिलाई, ब्लकेज भइसकेको व्यक्तिको लागि, हार्ट एट्याक भइसकेको व्यक्तिको लागि, स्टेन्ट हालेको बाइपास भएको व्यक्तिहरूको लागि कोलेस्ट्रोलको औषधि अनिवार्य हो। उहाँहरूले हाई डोज औषधि खानुपर्छ र उहाँहरूले कोलेस्ट्रोल नर्मल भए पनि, ब्याड कोलेस्ट्रोल 20-30 भए पनि हाई डोजकै औषधि खानुपर्छ। हामी के देख्छौँ भने उहाँहरू कहिलेकाहीँ मिस्टेक गर्नुहुन्छ कि कोलेस्ट्रोल कम भयो औषधिको मात्रा घटाइदिने, होइन। एक पटक मुटुमा ब्लकेज भइसकेपछि त्यो ब्लकेज घट्दैन, फेरि अर्को नलीमा, अर्को आर्टरीमा, अर्को ठाउँमा फेरि ब्लकेज हुने सम्भावना हुन्छ र त्यो हुन नदिनको लागि सबभन्दा प्रमुख उपाय नै कोलेस्ट्रोलको औषधि हो। र भुलवश र गल्तीवश धेरैले कोलेस्ट्रोलको रिपोर्ट हेरेर कोलेस्ट्रोल कम भयो अब औषधि घटाइहाल, होइन। कोलेस्ट्रोलको औषधि हाई डोज नै खानु राम्रो हुन्छ यस्ता व्यक्तिहरूको लागि। र कोलेस्ट्रोल नै म देख्छु अहिले युवाहरूमा सबभन्दा मेन प्रब्लम कोलेस्ट्रोल हो। र यसको ब्याड पार्ट के हो भने हामीलाई थाहा हुँदैन कि यो व्यक्तिको कोलेस्ट्रोल ट्राइग्लिसराइड 400 छ, 500 छ, ब्याड कोलेस्ट्रोल 200 हो, 150 हो, यो व्यक्तिको हार्टमा ब्लकेज छ कि छैन एन्जियोग्राफी नगरेसम्म पत्ता लाग्दैन र एन्जियोग्राफी सबै बिरामीलाई गर्न मिल्दैन, लक्षण अनुसार गर्ने हो। त्यसैले यस्तो अवस्थामा हामीले डाइटबाट यदि सकेनौँ, 3 महिना 4 महिना ट्राई गऱ्यौँ, सकेनौँ भने हामी औषधिमा जानु नै सर्वोत्तम उपाय हुन्छ। तर औषधि चाहिँ खाने, स्टार्ट गर्ने, बन्द गर्ने सबै डाक्टरको निगरानीमा हुनुपर्छ, आफ्नै मनले चाहिँ गर्नु हुँदैन। र अहिलेको अवस्थामा मैले के देखेँ, टेस्टहरू गर्न नसकिएको अवस्थामा मलाई लाग्यो कि यो भिडियो अत्यन्त।